वर्तमान परिवर्तित राजनीतिक परिवेशमा पनि राष्ट्रिय एकता, सहिष्णुता र समावेशी विकासलाई सुदृढ बनाउन बुद्धका पञ्चशील, चार आर्य सत्य सिद्धान्तहरू मार्गदर्शक बन्न सक्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। शान्ति सह अस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्वपूर्ण योगदान दिन सक्ने उल्लेख। यो दिवस एक अद्वितीय क्षणको प्रतीक भएको भन्दै विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विहार, स्तूप र चैत्यहरूमा श्रद्धा, भक्ति र साधनाका माध्यमबाट बुद्धको शिक्षालाई स्मरण गर्ने परम्परा विदितै रहेको धारणा। परराष्ट्र मन्त्री शिशिर खनाल र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरबीच भेटवार्ता। नेपालको 3 दिने भ्रमणमा आएका गोरद्वारा शुक्रबार मन्त्रालयमा भएको भेटमा लगानी र व्यापारसँगै नेपाल अमेरिका सम्बन्धलाई अझ सुदृढ पार्ने विषयमा छलफल। यसअघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको भेटमा नेपाल र अमेरिका बीचको आर्थिक साझेदारी र विकास सहायताका विविध विषयमा पनि कुराकानी भएको मन्त्रालयद्वारा जानकारी। भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोर शनिबार फर्किने कार्यक्रम। भारतले नेपालको भूमि लिपु लेक पास हुँदै कैलाश मानसरोवर यात्रा खुल्ला गर्यो। नेपालले कालापानी, लिपु लेक, लिम्पियाधुरालाई आफ्नो भूमि भएकोमा भारतले मिचिरहेको भन्दै आपत्ति जनाइरहेको अवस्थामा चीन सरकारसँगको सहकार्यमा यात्राको औपचारिक घोषणाले थप संशय पैदा। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तमा सञ्चालन हुने। बिहिबार रोल्पामा जीप दुर्घटनामा ज्यान गुमाएका 20 जनाको पहिचान खुल्यो। जीप दुर्घटनामा ज्यान गुमाएकाहरू सिस्ने गाउँपालिका वडा नम्बर 5 टाकुरा गाउँका घोराई उपमहानगरपालिका 15 रतनपुर दाङ कारभूमि गाउँपालिका रुकुम पूर्वका रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाद्वारा जानकारी। काठमाडौँको बल्खु र बंसीघाट क्षेत्रमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना भत्काउन सुरु गरियो। सम्बन्धित निकायहरूको आपसी समन्वयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा शुक्रबार बल्खु क्षेत्रका 486 टहरा र बंसीघाट क्षेत्रका 200 वटा संरचनामा डोजर चलाएर खाली गराउन सुरु। बालाजु शङ्खमूल क्षेत्रको खोला किनारमा बनाइएका घरटहरा पनि भत्काइयो। बागमती र त्यसका सहायक नदी किनारका अत्यन्तै जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत भत्काउन सुरु गरिएको प्रशासनको भनाई। बल्खुमा खाली गरिएको सुकुमासी बस्ती नजिकै खोलामा एक व्यक्ति मृत फेला। शुक्रबार बिहान घर भत्केको हेर्न सक्दिन भन्दै निस्किएका 61 वर्षीय इन्द्रबहादुर राईको मृत्यु भएको बल्खु प्रहरीद्वारा जानकारी। बल्खु स्थित सब्जी मण्डीमा काम गर्ने गरेको पाइएको र राईले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमान। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित विविध कार्यक्रम गरी नेपालसहित विश्वभर 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। दिवसका अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजमी यादवद्वारा सामाजिक कोषमा आबद्ध हुने श्रमिकहरूले घडेरी किन्नका लागि 1 करोड 50 लाख रुपियाँसम्म कर्जा ऋण दिने घोषणा। कोषमा नियमित रूपमा 18 महिनासम्म आबद्ध भएर मासिक रूपमा योगदान गर्नुपर्ने उल्लेख। 2570औं बुद्ध जयन्ती देशभर विविध कार्यक्रमका साथ श्रद्धा, भक्ति र शान्तिको सन्देशका साथ मनाइयो। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण मृत्यु एकै दिन वैशाख शुक्ल पूर्णिमाका दिन परेकाले यस दिनलाई विशेष संयोग दिवसका रूपमा मनाउने परम्परा। लुम्बिनी स्वयम्भू बौद्ध लगायतका प्रमुख बौद्ध स्थलमा भव्य पूजा आराधना, प्रवचन तथा शान्ति सन्देशमूलक कार्यक्रम पनि आयोजना गरियो। जनताले दिएको म्यान्डेट अनुसार ठिक ढंगले आफ्नो जिम्मेवारी निर्वाह गर्न सरकारलाई नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको सुझाव। आफूहरू केही समय मौन रहेर मौनताको बीचमा सत्यको खोजी गर्ने प्रयासमा रहे पनि अब भने मौन व्रत तोड्नुपर्ने अवस्था आएको धारणा। कानूनको शासनको परिधिभित्र रहेर सरकारले सोच्दै गर्दा आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने तर्क। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले पराजय भोगेकोमा चिन्ता नभई कमी कमजोरी खोज्नुतर्फ लाग्नुपर्ने भनाई। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने उभौली पर्व शुक्रबार देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइयो। किराँत राई समुदायमा बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग खेतीपाती होस् भनेर कामना गर्दै प्रकृतिको पूजा गर्ने परम्परा। यस अवसरमा किराँत समुदायले विभिन्न समूहका बीचमा साकेला चण्डी नाच पनि नाच्ने प्रचलन। जबजको एउटा दर्शन, सिद्धान्त र नीति कार्यक्रम रहेको भन्दै त्यसको जस स्वर्गीय नेता मदन भण्डारीलाई जाने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। एमालेको नाम जबजको सिद्धान्तमा मदन भण्डारीसँगै आफू पनि जोडिएको भन्दै राजनीतिक विषयमा विभिन्न विषयमा छलफल आवश्यक रहेको तर्क। नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गराए पनि होल्डमा रहेको उल्लेख। वर्तमान सरकारले नागरिकको अधिकार खोस्न लागेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको आरोप। विद्यार्थी र मजदुरको अधिकार नै सरकारले खोस्न लागेको भन्दै संगठित हुन पाउने संवैधानिक अधिकार कसैले खोस्न नपाउने उल्लेख।
वास्तविक सुकुम्बासीको पहिचान नै नगरी दमन गर्ने कामलाई जायज भन्न नसकिने स्पष्टोक्ति। जनतालाई पीडा र यातना दिने गरी जनविरोधी काम नगर्न समेत सरकारलाई सुझाव। मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकार सुशासनको मामिलामा निर्मम हुने भन्दै नीतिगत कब्जा संस्थागत कब्जातर्फ सच्याउन लाग्ने धारणा। सरकारले सुशासनलाई म्याक्रो बृहत र माइक्रो सानो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको स्पष्टोक्ति। प्रधानमन्त्री बालेन शाह पूर्ववर्ती सरकार केपी ओलीको पथमा हिँड्न खोजेको नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको टिप्पणी। विगतमा ओली प्रधानमन्त्री भएको बेला अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी व्यवस्था लगायतका कतिपय कानून संशोधन गर्न खोज्दा त्यसको पार्टीभित्र र सर्वत्र विरोध भएको स्मरण। धमाधम अध्यादेशबाट कानून ल्याएर शासन गर्न खोज्नु संविधान निर्माण विपरीत हुने तर्क। संसदमा जनप्रतिनिधिहरूले छलफल र सार्वजनिक बहसबाट परिपक्व किसिमले कानून निर्माण गर्दा देश जनताले औँलो ठड्याउने मौका पाउनुपर्ने भनाई। सरकारले देशभरका सुकुम्बासी बस्तीहरूमा चलाएको डोजर आतंक तानाशाही भएको नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको भनाई। बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासीलाई नागरिक नै नठानेको तर्क। पहिले वास्तविक सुकुम्बासीको छानबिन र अध्ययन गरी तथ्याङ्क तयार गरेर मात्रै संरचना हटाउन सुझाव। सुकुम्बासी पुनर्स्थापना तथा व्यवस्थापनका विषयमा सरकारले मानवीय र दीर्घकालीन दृष्टिकोण अपनाउन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। शुक्रबार एक भिडियो सन्देश जारी गर्दै सुकुम्बासी समस्या सहरीकरणसँगै स्वाभाविक रूपमा उत्पन्न भएकाले यसको समाधान योजनाबद्ध ढंगले खोज्नुपर्ने भनाई। विस्थापित सुकुम्बासीहरूलाई राखिएका होल्डिङ सेन्टरमा आधारभूत सुविधा अभाव रहेको भन्दै सुकुम्बासीहरूलाई अवाञ्छित नागरिकको रूपमा हेर्ने प्रवृत्ति गलत भएको तर्क। सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरको भनाई। विश्वभरिका श्रमिकहरूले संघर्ष गरेर ल्याएको अधिकारलाई सरकारले निमट्न नसक्ने भन्दै राष्ट्रिय श्रम आयोग गठन गर्न पनि सरकारको ध्यानाकर्षण। सरकारले त्यसलाई खारेज गर्ने प्रयास गरेर आफूहरूले सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने चेतावनी। आफ्ना बन्दरगाहहरूमा अमेरिकी नौसैनिक घेराबन्दी असहनीय भएको भन्दै प्रतिकार गर्ने इरानको चेतावनी। तेहरानले खाडी क्षेत्रलाई सुरक्षित गर्ने र जलमार्गको शत्रुको दुरुपयोगलाई हटाउने इरानी सर्वोच्चका नेता मोज्तबा खामेनीको पनि स्पष्टोक्ति। आफूहरू तेहरानको सम्झौता स्वीकृतिको पर्खाइमा रहेको भन्दै हार मान्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। नेपाली टोलीका प्रभावशाली leg spinner Sandeep Lamichhane League 2 प्रतियोगितामा 100 विकेट लिने विश्वकै पहिलो बलर बने। नेपाली टोलीका प्रभावशाली लेग स्पिनर सन्दीप लामिछानेद्वारा आईसीसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगितामा महत्वपूर्ण उपलब्धि हासिल। सन्दीप लिग 2 प्रतियोगितामा 100 विकेट लिने विश्वकै पहिलो बलर बने। शुक्रबार कृतिपुरस्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा संयुक्त अरब इमिरेट्स युए विरुद्धको खेलमा युएका ओपनर ब्याट्सम्यान आर्यन शर्मालाई आफ्नो 100औं विकेटमा आउट गरेर ऐतिहासिक कृतिमानी बनाए। कञ्चनपुरमा प्रथम सुदूरपश्चिम प्रदेश स्तरीय बाह्रसिंगा ब्याडमिन्टन प्रतियोगिता सुरु। प्रतियोगितामा बी लेभलका 48 तथा भेटरानतर्फ 32 टोलीको सहभागिता। खेलकुदको माध्यमबाट बाह्रसिंगाको प्रमुख वासस्थान रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रवर्धन गर्न प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाई। प्रतियोगितामा बी लेभलतर्फ पहिलो हुनेले 44,444 तथा भेटरानतर्फको विजेताले 15,555 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने।